आयो है सिस्नु, आयो, आयो, आयो। आज चाहिँ म बाहिर बसेर खाना खानु लागेको ल साथी हो। एकदमै गर्मी छ आज चाहिँ। रजिस्टरमा गर्मी बढेको अवस्था, यो पिरा मिलाएको, पिरा I mean मुडा मिलाएको। सो मैले चाहिँ सिस्नु पकाएको छु यहाँनिर। तपाईँहरूलाई पनि म देखाउँछु अनि देखाउँदै माम खान्छु ल। मेरो बारीको सिस्नु है, कस्तो दामीको भएको छ हेर्नुहोस् न। Arrange, first of all arrange. अब है त हेर्नुहोस्, ढेँडो यहाँ छ हो। अब ढेँडो यहाँ छ, सिस्नु लगाउँ है त ल। ए हेर्नु न कस्तो लतत परेको सिस्नु छ, कस्तो दामीले, यस्तो दामीले पाकेको छ कि वाउ। सी, भरपुर खाने हो ढेँडो र सिस्नु है त साथी हो। हो लु हेर्नुहोस् त। Oh my God, what is this? ढेँडो पनि के को भन्नु न, फापरको पिठो र जस्ट राइस अलिकति लगाएको है। सुपर हट, यस्तो गर्मी छ, गर्मीलाई पनि च्यालेन्ज दिएर चाहिँ मैले पकाएको। सुपर तातो। ढेँडो सिस्नु बनाएको यति मिठो छ कि यति मिठो छ। म बाहिरै बसेर खाएको छु, ग्रास बाहिर। यो चाहिँ बलेसीमा पो परेछ हौ, ला हो। तर म बाहिरै छु, जे होस्, भित्र चाहिँ छुइनँ। यस्तो मिठो भएको छ कि हेर्नुहोस् न, सिस्नु र ढेँडो। साह्रै मिठो भएको छ, साह्रै मिठो। यस्तो मजाले पाएछ। बाहिर पनि हेर्नुहोस् न, बाहिरको वेदर म तपाईँलाई देखाइदिन्छु ल। मौसम कस्तो छ बाहिरको मौसम, बाहिरको यस्तो छ हेर्नुहोस् त। यस्तो ठाउँमा बसेर म खाँदैछु। बाहिरको मौसम देख्न सक्नुहुन्छ। साह्रै मिठो भएको छ है सिस्नु चाहिँ साथी हो। आमामामा, यो चाहिँ एकदम हाम्रो नेपाल भुटानमा पाइने जस्तै भएको छ है। हामी यो ठाउँमा पनि सिस्नु ढेँडो खान सक्छौँ। तर हामी चाहिँ जङ्गल जाँदैनौँ है टिप्न, हामी घरमै छ हाम्रो है। ल है साथी हो, खाँदा खाँदै खाँदा खाँदै थोरै खाइयो त, अलिक थपौँ फेरि सिस्नु। यो भाँडाको चाहिँ मेरै हो नि त। So I can eat it. तातो छ है, तातो एकदम आगोमै पकाएको जस्तो तातो छ। मिठोको त कुरै नगरौँ साथी हो, कति खेप चाहिँ भन्नु मिठो छ भनेर। हात पनि पोल्दैछ। असाध्यै। पानी परेको बेलामा टिपेको चाहिँ फेरि मिठो नहुँदो रहेछ कि, यतिखेर टिपेको त वाउ, कति मिठो हुँदो रहेछ यतिखेर टिपेको साथी हो। सिस्नु टिप्दा चाहिँ जहिले पनि घाम लागेको बेला टिप्नुहोस् ल। I mean, हिजो पानी परेको थियो भने पनि नटिप्नुहोस्, एक दुई दिन घाम लागेपछि चाहिँ अच्छा हुँदो रहेछ। अनि यसको मसाला भनेको लसुन कि त अब टिमुर होइन, झान्नु पनि सक्नुहुन्छ अथवा त्यतिकै काँचै पिसेर लाउनु पनि सक्नुहुन्छ। मेरो आमाले चाहिँ नि माइतमा चाहिँ के गर्नुहुन्छ भने घिउ पनि लाउनुहुन्छ, हल्का घिउमा झान्नुहुन्छ, झन् टेस्टी हुन्छ। तर मैले चाहिँ अब दबाई भनेर खाएको नि त, प्रेसरको सेसरको यताउता इधर उधर होइन भनेर खाएको, त्यही भएर केही नलागिकन खाएको ल। बानी भएछ, मिठो हुन्छ तर। गर्मीलाई च्यालेन्ज दिँदै भए पनि खाइसकेँ म तातो तातो। भित्र त एसी लगाएको छ लाउनु त, तर पनि बाहिर बसेर खानु मन लाग्यो क्या। अगाइ न पो त हौ, अझै थप्ने बेला भयो साथी हो, अलिकति थपेर ल्याउँछु ल। तपाईँहरूसँग बसेर खानु मजा लाग्छ नि त मलाई। देखाइ देखाइ खाए चाहिँ नभन्नुहोस् है फेरि। आयो है फेरि ढेँडो आयो है साथी हो, आयो आयो, अलिकति ढेँडो आयो है त साथी हो, आयो।
आयो साथी हो, आयो, ढेँडो आयो। के गर्नु, नखाउँ भन्दाखेरि पनि कति दिनमा खाएपछि त खाउँ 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 लाग्ने भाइ। ओ my God, अघि पनि थियो ढेँडो त्यति नै, अहिले पनि त्यति नै ल्याएँ भन्दा पनि अलिक कम्ती ल्याएँ, कम्ती नै छ तर पनि ढेँडो इज ढेँडो। यस। चाहिँ मेरो डिनर हो होला, डिनर है। डिनर धेरै नखानुपर्ने, के गर्नु। मिठो भइहाल्छ खाँदा खाँदै। अब यो ढेँडो र यो सेलाएर खायो भने मिठो हुँदैन क्या फेरि। नसेलाइकन खानुपर्छ, तातो तातै तातो तातै। कस्तो मिठो हुन्छ तातो तातै खाएपछि। हात पोल्दै पोल्दै हेर्नु न, ढेँडो पनि तातै छ। हात पोल्दै पोल्दै खाइरहेको छु मैले। गर्मी भयो अब चाहिँ, लास्टै गर्मी भयो। कुन्ताको गर्मी, झन् साह्रो गर्मी भयो, तातो खायो त। कानमा बाजा बजाउँदै आउँदै हुनुहुन्छ हौ साथीहरू पनि, फेरि के भएको हौ? एकछिन त नआइदेऊ न। कहाँ लुक्छ कोनि यो मच्छर पनि, थपक्क उयो भइसक्दा आइपो हाल्छ त हौ। तातो भइसक्दा आइहाल्छ। कहाँ हुर्किन्छ कोनि यस्तो जाडोमा। आमा, लुक्दो रहेछ। My God, खायो यहाँ मच्छरले। ओके, तिमी खाँदै गर, म सिस्नो खाँदै गर्छु। कति खायो चाहिँ नभन्नु है, मलाई खानु मन लागिरहेको थियो हो। अब दिउँसो अलिक अर्ली खाना खाएपछि त खाउँ खाउँ लाग्ने क्या, अलिक खलखल पसिनै आइसक्यो मलाई त खाँदा खाँदै है। भित्र लाइट पनि निभ्यो, सेन्सेसन लाइट छ, मान्छे आउँदा आउँदै बल्छ हो, चहल पहल छैन त्यही भएर। अच्छा। तपाईँहरूले अघि खाइसक्नु भयो होला है बेलुका खाना। मेरो चाहिँ अलिक लेट भयो के। सिस्नु टिप्दा, पखाल्दा, बनाउँदा है। यतिको अचार त अस्ति पालि खाँदा भएको थिएन हौ। अस्तिको पालि पनि खाएको नि त, यति साह्रो मिठो भएको थिएन। अहिले त साँच्चै यो वेदरले पनि गर्दाखेरि होला, तातो भएपछि त्यो सिस्नोहरू पनि मिठो हुने साथी हो। मैले त खाइसकेँ। ल, मच्छरले पनि आक्रमण गर्नु थालिसक्यो होइन, रात रात पर्दै गयो। सो हेरिदिनु भयो, धन्यवाद। यहाँ हेर्नु न, पसिना कति धेरै आयो। अनि लाइक, सेयर, सब्सक्राइब गरेर कमेन्ट पनि गर्न नभुल्नु होला साथी हो है। Let's help each other. Okay, take care, good night, bye bye.